गर्दाखेरि चाहिँ हो, अब बिचरा उहाँहरूले चाहिँ त्यो फलो गर्नुभएको। जाँदैन हुने रहेछ हऱ्यो भने रिजल्ट वाज not, result fair थिएन भन्छन्, मतपत्र च्यात्छन् होइन, बवाल गर्छन्, हामी मान्दैनौँ यो चुनावको परिणामलाई भन्छन्। दाइ फोली नो गर्नुहोस् मैले like Nayak movie Anil Kapoor and the villain, त्यस्तै छ। कृष्ण चुपचाप घन्टी छाप रे, अरूलाई हेऱ्यो एकपल्ट घन्टीलाई, मेरो पनि त्यही हो। कसले बेटर लिड गर्न सक्छ नेपाललाई, बालेन, हर्क, कुलमान? सोनमजी, लिड गर्नलाई त मैले देखेको बालेन, हर्क र कुलमानलाई नै तिनटालाई राख्ने हो भने चाहिँ कुलमानजी र बालेनजीलाई चाहिँ म माथि राख्छु हर्कजी भन्दा होइन। अब कुलमान र बालेनमै चुज गर्नु पर्यो भने पनि I think दुइटालाई उति उति नै दिन्छु होला, किनभने एउटाले महानगर हाँकेको छ भने एउटाले चाहिँ विभिन्न मन्त्रालय हाँकेर चाहिँ परिणामै दुइटाले परिणाम डेलिभर गरेको मान्छे हो। सो कुलमानजी र बालेनजीलाई चाहिँ अलिकति माथि राख्छु दुई कारणले, एउटा चाहिँ उहाँहरूको चाहिँ डेलिभरीको कारणले, दोस्रो चाहिँ उहाँले अलिकति भए पनि चाहिँ या त बोल्दै बोल्नुहुन्न, बोले पनि त्यो लेभलमा चाहिँ भाँड भैलो मचिने गरी चाहिँ बोल्नुहुन्न भन्ने हिसाबले, किनभने सद्भाव पनि कायम गर्न सक्नु पऱ्यो नि नेताले त। त्यो हुनाले म ज्योतिषी होइन सरोजजी। When like listen to Osho decreases and currently I'm feeling low. Osho is a fantastic philosopher नि। ओसोले भनेको कुरा मात्रै जीवनमा हामीहरूले चाहिँ सुन्न सक्यौँ, लागू गर्न सक्यौँ भने त Anuj is a fantastic philosopher. तर you need to understand एउटा कुरा, तपाईँले जिजस भन्नुहोस् वा कृष्ण भन्नुहोस् वा राम भन्नुहोस् वा शिव भन्नुहोस् होइन, तपाईँले यसको अर्थ बुझ्ने हो भने यिनीहरू चाहिँ मान्छेहरू वा पात्रहरू होइनन् कि यिनीहरू भनेको कन्सियस हो। कृष्ण भनेको पनि कन्सियस हो, जिजस भनेको पनि कन्सियस हो, बुद्ध भनेको पनि कन्सियस हो। बुद्ध त सिद्धार्थ गौतम थियो नि त, बोधित्व प्राप्त गरेर बुद्ध भयो, कन्सियस भएर बुद्ध भयो नि त होइन। The learned one भन्छ नि त बुद्धलाई ट्रान्सलेट गर्दा। तपाईँ शिव भन्नुहुन्छ भने शून्य, तपाईँले आफूलाई शून्यमा लान सक्नुहुन्छ भने you become the state of Shiva होइन। So what you need to understand is, if you are conscious, why are you sad, why are you happy, why are you low, how can I get out of this? And if you can understand phases of life, there's no point you'll be low होइन। तर अब यो समाजले सिकाएको अवधारणाहरू मात्रै चाहिँ लिने हो भने चाहिँ अब I understand politically फेरि गठबन्धन की सरकार is coming, no party propose, no plan to change the system. यस्तो हो कि पोलिटिकली अवेर, तपाईँको नाम चाहिँ पोलिटिकली अवेर छ होइन, but then the comment that you posted, it seems like you're not politically aware. तपाईँको यो हामी प्रोपागान्डावाला देशमा छौँ कि यहाँ जे कुरा लेखे पनि प्रोपागान्डा बन्छ। म सिस्टम चेन्ज गर्छु भन्यो भने पनि प्रोपागान्डा बन्छ, म सिस्टम कन्टिन्यू गर्छु भने पनि प्रोपागान्डा बन्छ। मेरो एउटै कुरा के हो भने let them first climb the stairs of the assembly होइन, अनि त्यस पछाडि उनीहरूले कसरी काम गर्छन् भन्ने कुरा हेरेर चाहिँ I think we need to be decisive. 10 कक्षामा भर्ना गर्ने बित्तिकै म एसईईमा फेल हुन्छु भन्ने जस्तो कुरा नगर्नुहोस् होइन, किनभने सिलेबस त त्यहाँ, अनि फेरि अर्को कुरो सिलेबस हुन्छ, सिलेबस हुँदैमा एसईई सबैले क्लियर गर्ने भन्ने पनि हुँदैन, कोही फेल हुन्छ कोही पास हुन्छ। But you can only decide will pass and will fail once you appear the exam नि, त्यस्तै हो क्या। So right now let them appear the exam, let them go to हाम्रो यो हाउस अफ रिप्रेजेन्टेटिभ्सहरू बन्न दिनुहोस्, हेरौँ न। From the beginning, so interesting. I admire. Thank you so much, Shivaji. दाई ज्योतिषी नि होइन हो मेरोमा ए साउथ डेभलप कन्ट्रीहरू जियो पोलिटिकल सोध्छ न। यस्तो हो, हामी पनि I think Jio पोलिटिक्सलाई यस्तो हो कि मलाई पुरानो पार्टीहरूसँग एउटा दुइटा के घृणा छ भने एभ्री टाइम उहाँहरूले जित्न नजित्ने सम्भावना देख्ने बित्तिकै पुँजीवाद, दलालवाद होइन, जातीयवाद, धर्मवादहरू घुसाइदिनु भयो क्या एभ्री टाइम, एभ्री टाइम। जस्तो पुँजीवाद नराम्रो हो र? तपाईँहरू 75जना सुन्दै हुनुहुन्छ, कसलाई चाहिँ यहाँ पैसा चाहिएको छैन होला? प्लिज मलाई चाहिएको छैन पैसा, म मागेरै खान्छु जिन्दगीभर भनेर लेखिदिनु न होइन। क्यापिटल भन्छ होइन, क्यापिटलिस्टिक सोसाइटी भन्छ होइन। अब उहाँहरू चाहिँ पुँजीवाद दलालवाद भनेर हिँड्ने, अनि चढ्या छ 4 करोडको प्राडो होइन, लाछ चाहिँ 4 करोडको घडी, लाछ तपाईँको 4 लाखको जुत्ता, खाछ ब्याङ्ककको पानी होइन, घुम्या छ प्लेनमा होइन, ल्या छ फरेन इन्भेस्टमेन्ट्स है, गएछ विदेशमा लगानी गरेछ। अनि पुँजीवाद जहिले पनि नेपालीलाई चाहिँ धोकामा आँखामा झारो हाल्ने कि। पुँजीवाद is nothing रङ, होइन? तपाईँले बाहिरबाट इन्भेस्टमेन्ट्सहरू लिएर आउनु, उनीहरूलाई प्रपर ट्याक्स तिराउनु, तर उनीहरूले कमाएको प्रफिट लान दिनु न। किन कुनै एउटा कम्पनीलाई, मैले अब जस्तो एनसेललाई यहाँ नराम्रो एउटा उसले बनायो, होइन, एउटा पार्टीले, त्यो कसले बनायो भन्दा जसले खान पाएन उसले बनायो। एमसिसीलाई कसले नराम्रो बनायो? त्यसैले मात्र बनायो जसले एमसिसीकोबाट खान पाएन, होइन? म त यही बुझ्छु कि नेपालमा। अब यो एनएसी नेपाल एयरलाइन्समा चाहिँ कसलाई घुसिया भनेर भन्यो भने चाहिँ त्यही पार्टीले भन्यो जसले चाहिँ नेपाल एयरलाइन्सबाट चाहिँ खान पाएन, होइन? टेराम्याक्स कसले फ्ल्यास गरिदियो बाहिर? त्यसैले फ्ल्यास गरिदियो जसले खान पाएन, होइन? यो देशमा नराम्रो केही पनि होइन, नराम्रो चाहिँ नेताहरूको नियत हो कि। र विदेशीहरूले पनि के बुझ्यो भने यति कमिना छन् कि 2-4 लाखमा बिक्छन् यिनीहरू, त्यो हुनाले यिनीहरूलाई पैसा दिँदै गरौँ, बिक्दै गर्छन्, हामीले हाम्रो चलखेल गर्दै गरौँ भन्ने खालको भयो कि। मेन भएको चाहिँ त्यही हो। पार्टी रिलेटेड युनियनहरू त खारेज हुनु पर्यो। पिउनले नयाँ हाकिम आउन साथ मन्त्रीलाई जसलाई पनि भन्छ, सरहरूलाई अलिक गाह्रो भने मलाई सम्झिनुहोस् ल भनेर भनिदिन्छ। पिउन डेन्जर हुन्छ, पिउन खरदार होइन, एकदम डेन्जर हुन्छ। युनियनबाजी हुन्छ उनीहरूको है, एउटै अफिसमा बीसौँ वर्ष बसेको हुन्छ। इन्द्र बहादुर शाह हजुर, मेनिफेस्टो त टन्नै आयो नि, हुन केही पनि भएन। दाइ, you have read 1000+ books, listen to you like listening. I have read many books, Anuj, होइन, but then it's very difficult to make people understand why भन्दाखेरि, सी, रिडिङ is power के। मलाई नेपालीहरूको हिजो म एकजना हाम्रो बृहस्पति विद्या सदनको प्रिन्सिपल हुनुहुन्छ, एकदम मेरो राम्रो आत्मीय मित्र हुनुहुन्छ कुमार थापा भन्ने, होइन, उहाँसँग कुरा हुँदै थियो कि उहाँले के भन्नुहुन्थ्यो भने अहिले यो नयाँ नेपालको सबैभन्दा ठुलो समस्या भनेको सबैजना खालि इन्टरटेनमेन्टमा ओतप्रोत छन् के, कि भिडियो हेरिरहेछन्, कि अडियो सुनिरहेछन्, कि खेलिरहेछन्, कि चुरोट खाइरहेछन्, कि दारू खाइरहेछन्, होइन, कि युट्युबमा छन्, कि टिकटकमा छन्। अनि घट्दा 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 2-5% मान्छे मात्रै छन् जसले पत्र पत्रिका पढ्छन्, जसले खोज गर्छन्, जसले किताब पढ्छन्, जसले ज्ञान बढाउँछन्, जसले बुद्धि बढाउँछन्। अनि जम्मा 2-5% छन् जसले चाहिँ ज्ञान बढाउँछन् र बुद्धि बढाउँछन्। बाँकीको 90-95% चाहिँ उही जुन युनिभर्सिटीले एक्जाम लिनलाई पढाएको किताब हुन्छ त्यसैलाई चाहिँ शिक्षा र त्यसैलाई मात्रै किताब मानेर बस्छन्। अनि कुनै पनि प्रकारको चाहिँ माइन्ड एक्सपेन्सनको प्रोग्राम छैन। र त्यो 95%लाई 5%ले बुझाउन खोज्दा चाहिँ त्यो 95% कि आक्रोशित हुन्छ, कि चाहिँ यसलाई डाइलग हानेर चुप लगाउँछु भन्ने हुन्छ अरे, कि त खालि विरोध गरेर चाहिँ गाली गलौज गर्छ अरे कि। अब त्यो it's very dangerous, Anuj. I totally understand. Diksha, true. One interview would convince confused people to vote for him or change their vote for him. Very true. You're right. There's no such thing called right and wrong. It's just man-made. Sir, मैले राजनीतिमा जिज्ञासा राख्न लागेको 22 वर्ष भयो। साँच्चै भन्नु, मैले राजनीतिमा जिज्ञासा राखेको लगभग लगभग तपाईँ जस्तै 25-30 वर्ष भयो होला, हेर्नुहोस् होइन, 25 वर्ष त कट हो है। मैले फर्स्ट टाइम मान्छेले कुनै पनि पार्टीको झन्डा छोडेर अब देश बनाउनु पर्यो भनेर इभन कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा वा चाहिँ उसमा लागेको मान्छेहरू चाहिँ एकदम विक्षिप्त भएर चाहिँ अब जे होला होला, म कार्यकर्ता त त्यसैको हुँ, तर यसपालि चाहिँ यसलाई भोट दिन्छु भनेर लागेको देखेको मैले फर्स्ट टाइम होला कि। त्यो हुनाले चाहिँ मैले पनि फर्स्ट टाइम हो and it is come to my shock, my surprise कि this is happening भनेर। एन्ड I'm really proud कि मान्छेको चेतना चाहिँ राम्रो भइरहेछ भनेर। There is no absolute right or wrong, only interpretations. Very true, Shivji. Ganesh sir, होइन, म झापा होइन हजुर, म मेरो चुनाव क्षेत्र काठमाडौँ हो, मेरो जन्म चाहिँ पश्चिम हो, भैरवामा। यो प्रतिवेदन चाहिँ बायस हुने देखिन्छ यार, चुनाव अघि नै दोषीमाथि कारवाही गरिनु अनि बल्ल चुनाव हुनु पर्यो। मन्दीपजी, तपाईँले भनेको एकदम ठिक हो। एउटा स्वतन्त्र नागरिकले चाहने चाहिँ त्यही हो, मैले पनि चाहेको त्यही हो। तर मलाई देश चाहिँ चुनावमा गइदियोस् जस्तो लाग्छ, किनभने अहिले चुनावमा गएन भने सुशीला कार्की त राइट क्यान्डिडेट हो। हेर्नुहोस्, तपाईँ एकैछिन आँखा चिम्लिनुहोस् न, र हर्कजी चाहिँ प्रधानमन्त्री हुनुभएको भए चाहिँ के ठ्याक्कै यस्तै कन्डिसन्स हुन्थ्यो कि हुन्थेन होला भन्ने जस्तो लाग्छ होइन। सोध्छु, सोच्न त पाइयो नि त।
वा उहाँको साटो अर्को कोही व्यक्ति चाहिँ प्रधानमन्त्री। I think Sushila Karki has done the right job के, किनभने तपाईँको जहिले पनि यो भनौँ न अस्थायी सरकारले भनेको न इन्टरनेसनल बजेटहरू लिएर आउन सक्छ, न भोट अफ कन्फिडेन्स लिएर आउन सक्छ। उसको काम भनेको देशमा चाहिँ जति सक्दो कम विनाश गरेर चाहिँ चुनावमा चाहिँ लगेर देशलाई निकास दिनुहुन्छ क्या। And then she did it. मेरो हिसाबले सोच्दा चाहिँ प्रतिवेदन अगाडि आएर कारवाही हुनुपर्ने हो। त्यो कारवाही भएको भए चाहिँ ज्यान गए पनि चुनाव हुन्थेन, यो देश झन् अस्तव्यस्त हुन्थ्यो, फाइनेन्सियली झन् खतम हुन्थ्यो, तपाईँ हाम्रो रोजगारी कतिको जान्थ्यो, इन्टरनेसनल कम्युनिटिजले हाम्रो ट्रस्ट हुन्थेन। जति पनि इन्भेस्टमेन्ट नेपालमा भइरहेछ, चाहे त्यो चाइनिज गभर्मेन्टबाट होस्, इन्डियन गभर्मेन्टबाट होस्, युएस गभर्मेन्टबाट होस् वा इयुबाट होस् होइन, सबै चिज स्टप हुन्थ्यो। नेपालको आफ्नै इन्भेस्टमेन्ट त कति छ र नेपालमा? छँदै छैन नि। अलिकति रिसर्च गर्नुभयो भने है, अहिले नेपालीहरूमा धेरै राजनीतिक चेतना। Balen must win to protect Nepal. हामी विदेश आउनुको रिजन नै नेताको विदेश जानुमा धेरै हात चाहिँ I think एउटा चाहिँ हामीलाई एकदमै स्याड कुरो चाहिँ के भयो भने राजा महेन्द्र चाहिँ एकदमै कम आयु लिएर आएका रहेछन्। अर्को 10-15 वर्ष बाँचेको भए चाहिँ सायद नेपालमा धेरै विकास निर्माणको काम हुन्थ्यो। तपाईँ जति पनि स्कुल नेपालमा देख्नुहुन्छ, 90% of the school was made by King Mahendra होइन। तपाईँ जति पनि हस्पिटलहरू देख्नुहुन्छ, 90% was made by him. बाटो जति देख्नुहुन्छ, 90% was started or projected by him. अब त्यसको स्तर उन्नति गर्ने भन्ने आफ्नो ठाउँमा छ, पर त्यहाँदेखि मलाई एउटा नयाँ हाइवे देखाउनु न। मध्य पहाडी लोकमार्ग बनिरहेछ, कहिले हो थाहा छैन होइन। अब तपाईँको तराई मधेस फास्ट ट्र्याक छ, कहिले हो थाहा छैन होइन। एन्ड then road पनि 21st सेन्चुरीको रोड नै छैन कि। मैले अस्ति मदन भण्डारी हाइवेको गति हेरेर मलाई हाँसो उठेर मैले भिडियो बनाएको। मान्छेले मलाई के भन्यो भने अब हाइवे यत्रो बनाएको छ, यसमा पनि तेरो कम्प्लेन भनेर भने कि। 21औँ शताब्दीमा हाइवे भनेको कस्तो हुनुपर्छ भने जति सक्दो मान्छेको ट्राभल टाइम घटाउन सक्यो त्यति राम्रो हुनु पऱ्यो क्या। 21औँ शताब्दीको हाइवे भनेको चाहिँ जति सक्दो हामीहरूले चाहिँ प्राकृतिक जोखिम न्यूनीकरण गर्न सक्यो त्यति 21औँ शताब्दीको हाइवे। त्यो दुइटै मैले देखिनँ। एक त अगाडि सर्प छोडेर सर्प जता जता हिँड्यो त्यता त्यता बाटो खने जस्तो छ होइन। दोस्रो कुरो तपाईँको के छ भने जम्मा 200 किलोमिटर हिँड्नलाई चाहिँ मोर देन 5 आवर्स लाग्छ कि। धरान इटहरीबाट तपाईँको सिन्धुली आउनलाई चाहिँ अराउन्ड 4.5, 5 आवर्स लाग्छ क्या। So if it was a straight road, जहाँ पहाड छ ठिक छ, पहाडै हिसाबले चलाइदिएर बाँकी स्ट्रेट तान्न सक्ने ठाउँमा तानिदिएको भए ट्राभल टाइम मेबी 4.5 घन्टाबाट मैले 2 घन्टामा घटाउ भनेको छैन, 3, 3.25 घन्टामा घटाएको भए त देशमा त अर्थतन्त्रले फड्को मार्थ्यो होला नि त, ढुवानीको पैसा बस्थ्यो होला होइन। धेरै चिज हुन्छ कि, तर मान्छेले बुझ्दैनन् कि। So yes, it's because of corruption. Yes, union, Girija Prasad Koirala होइन, कङ्ग्रेस कङ्ग्रेस भन्छ, त्यो मान्छेले हो युनियन नेपालमा छिराएको। र युनियन छिराउनु चाहिँ कर्मचारी तन्त्रमा युनियन छिराउनु, फ्याक्ट्रीमा युनियन छिराउनु नेपालको लागि एकदमै भनौँ न अभिशाप। सूर्य तामाङजी, ओशोको मृत्यु, ओशोको मृत्यु त अब जालसाजी भन्छन्, तर अब उनी बुढै भएर बिरामी भएर मरेको, उनलाई स्लो पोइजन दिएर मारेको, आर्सेनिक दिएर भन्छन् होइन। बट then त्यसको पनि तथ्य प्रमाण केही पनि छैन। मैले गणेशजी हर्कजीको बारेमा भनिसकेँ, धेरै नभनौँला। यो सुन्दर देशमा गृह युद्ध गर्छ यो हर्क साम्पाङ भन्ने। हर्कजी एकदमै पावरफुल मान्छे हो, पावरफुल एज एन उहाँको दिमाग एकदमै राम्रो, तर अलिकति आफ्नो दिमागलाई हामीले कन्ट्रोल गर्न सकेन भने त्यो पावर जुन वेपन छ नि, weapon of construction becomes weapon of mass destruction के। सो हर्कजीलाई चाहिँ म एकदमै प्रभावकारी मान्छेको रूपमा लिन्छु, तर उहाँले दुई तिनवटा चिजलाई चाहिँ च्यानलाइज गर्न एकदमै जरुरी छ। मलाई चाहिएको छ पैसा। मान्छेहरू आजै पार्टी भनेपछि यस्तो, अनि ठिक छ, नो प्रब्लम, जीवनभर त्यही देखे बिचरा के गर्ने। We are so फुर्सदिले होलिडेज नै हेरौँ न, 37 डेज कहाँ 37, मोर देन 37 नि नयनजी। हेलो हेलो भैरव सर, के छ हौ नुवाकोटको हालखबर? म 24%मा पर्छु त। Andy, you could, I don't know buddy. Balen को हो? बालेन भनेको बालेन्द्र शाह हो, सर्लाहीमा जन्मिएको भाइ हो एकजना, स्ट्रक्चरल इन्जिनियर हो, पिएचडी पढ्दै गरिरहेको एउटा क्यान्डिडेट हो होइन। अब अहिले चाहिँ चुनावमा उठेको प्रधानमन्त्रीको दावेदारी गरिरहेको एकजना क्यान्डिडेट हो। त्यही त, ग्वार्कोको पुल होइन, नारायण घाटको बाटो धेरै छ त्यस्तो, हस्पिटलहरूको ताल हेर्नुहोस्।
आज रतन कार्कीको भिडियो हेर्दै थिएँ, त्यो नारायणघाटको त्यो के ब्रिज भन्थ्यो नि, त्यो ब्रिज यो बन्दै बन्दैन, यो ब्रिज आर्क ब्रिज यो यत्तिकै मान्छेलाई झुक्क्याउने काम भइरहेछ भन्दै थिएँ। मान्छे पार्टी भनेर अब्सेस छ, अब्सेस छ, ठिकै छ, उनीहरूको आफ्नो इच्छा हो। सर, चुनाव कुन पार्टीले जित्ने? पार्टी खै अहिले हेर्दा त चारैतिर हेर्दा रासोपा हो कि रासोपामय हो कि, बट then अब फेरि तपाईँहरूले टिकटकबाट हेरेर भन्यो भन्ला। अब म चाहिँ धेरै हिँडिराख्ने मान्छे हो, ग्राउन्डमै जाँदाखेरि पनि हेर्दाखेरि चाहिँ त्यस्तै देखिन्छ। इभन तराईमा बुझ्दाखेरि चाहिँ अब कुनै एउटा ठुलो पार्टीको नेताले चाहिँ 25-30 हजार रुपियाँ पर पर्सन बाँडिरहेछ तराईमा होइन भन्ने कुरा अब यो चिया गफ सुनिन्छ। अब उनीहरूले के भन्छन् भने पैसा त लिने हो, किनभने यिनीहरूले हामीसँगै लुटेका पैसा दिएका हुन्, तर भोट चाहिँ घन्टीलाई हाल्ने हो भन्ने टाइपको छ। अर्को कुरो मैले नेपालीहरूको के बुझेँ भने जति जातीयवाद क्रिएट गरे पनि राम्रो मान्छे हो भने चाहिँ नेपालीहरूले पहाडी, मधेसी होइन, राई, नेवार, अब हर्क साम्पाङ र बालेन शाहमा कम्पेयर गरौँ न, बालेन शाह पनि भनौँ न एउटा माइनोरिटीबाटै पर्छन्, हर्क साम्पाङ पनि माइनोरिटीबाटै पर्छन्। यस्तो होइन कि बालेन शाह चाहिँ एकदम भनौँ न, अब अघि एकजनाले जात सानो भयो हर्क साम्पाङको भन्दै हुनुहुन्थ्यो मलाई होइन। अब जातैको हिसाबले कुरा गर्ने हो भने त अब हर्क साम्पाङ राई हुनुहुन्छ, बालेन शाह हुनुहुन्छ होइन, तेली, बालेन शाह तेली हुनुहुन्छ तराईको सानो। तर हामीलाई कास्टसँग के मतलब भयो भनेको के म अहिले तपाईँहरूलाई यही प्रमाणित गर्न खोज्दैछु कि यदि आशा लाग्यो भने नेपालीले जात भात धर्म के पनि हेर्दैन के। नेपाली भनेको वास्तवमा एकदमै सहनशील जात हो क्या। अहिले जातै हेरेर बालेनलाई भोट हाल्नुपर्ने हो भने त सायद बालेनले पाउँथेनन् होला होइन। तर we don't see जात, we only see is if this person can make this country bright or not होइन। त्यो हुनाले चाहिँ I think त्यो कन्सेप्टबाट माथि उठ्नुपर्छ कि हामीहरू अब यो जातभातको कन्सेप्टबाट। सम्भावना चाहिँ मैले देख्न चाहिँ रासोपाको अलिकति देख्छु। I know that change this nation. मनुङ लामा, देश चेन्ज गर्नलाई रिफर्म्सहरू चेन्ज गर्नुपर्छ। मैले एउटै सिम्पलमा चाहिँ देखेको क्या, foreign investment policy, procurement policy र पब्लिक सर्भिस कमिसन एक्ट जुन छ नि, यो तिनवटा ल बहुमत आएर यिनीहरूले रेक्टिफाई गर्यो भने this country is heaven. तपाईँ सोच्नु न, ल यो देशमा स्टारबक्स आयो अरे, म्याकडोनल्ड्स आयो अरे होइन, यो देशमा वालमार्ट आयो अरे, टार्गेट आयो अरे, टेस्ला आयो अरे होइन, अनि यस्तो हेभेन बनाइदिने कि यिनीहरूलाई चाहिँ इन्भेस्टमेन्ट हेभेन बनाइदिउ न। हाम्रो चाहिँ मान्छे चाहिँ हामीहरू कङ्ग्रेसी नै भए पनि कर्मचारीहरू चाहिँ कम्युनिस्ट सोचका भए के, जसरी हुन्छ ट्याक्स धेरै लिने भन्नेतिर मात्र गयो कि, जसरी हुन्छ बरु ट्याक्स थोरै गरेर हाई इन्भेस्टमेन्ट कन्ट्री बनाऊ भनेर पनि त लाग्न सक्थ्यो नि त, तर त्यो सोचै पुगेन क्या। You don't need to do anything, foreign investment haven बनाइदियो हुन्छ क्या नेपाललाई। त्यो हुने बित्तिकै तपाईँको इम्प्लोइमेन्ट यति धेरै क्रिएट हुन्छ, त्यो हुने बित्तिकै लेबर कस्ट यति सस्तो छ नेपालमा होइन। लेबर कोडलाई स्ट्रङ बनाइदिने, युनियनहरू सबै खारेज गरिदिने। अनि नेपालमा त डर के छ भने कसैले आएर भोलि गएर वालमार्ट खोलिदियो भने 200 जना कर्मचारी हायर गर्यो भने त्यो 200 जनाले युनियन बनाइहाल्छन्, युनियनको एउटा नाइके हुन्छ, अनि हरेक वर्ष चाहिँ प्रमोसन, हरेक वर्ष तलब भत्ता सेवा सुविधा चाहियो, चाहे पाएन भने उसले धर्ना कसेर बसिदिन्छ, अनि बसेपछि त्यो कम्पनी बन्द हुने हो कि चल्ने हो थाहा छैन। अब त्यो अमात्यहरूको फुलबारी रिसोर्ट हेर्नुहोस् त, बिजोग, कर्मचारीले खतम पारेको। अन्नपूर्ण होटल हेर्नुहोस् त, खतम, बिजोग है। कुनै छ नेपालमा बाध्य भएर बिचरा उसले चाहिँ कर्मचारीको कारणले बन्द गरेर, अब एक हिसाबले याक्यान यतिले पनि अहिले चाहिँ बन्द गरेर रेनोभेसनमा जान्छौँ हामी भनेको कर्मचारीहरूबाटै पीडित भएर पनि। सो बिजोग छ कि चेन्ज गर्न खासै ठुलो चाहिँदैन, नियत चाहिँ राम्रो हुनु पर्यो। के कुरा हुँदैछ सर? चुनाव हर्क जेन्जीमा पिएम भएको भए सबै नेता खोर। तपाईँहरूले अलिकति पोलिटिक्स बुझ्नु भएको छैन। ए जेएन, तैँले ए मुला त खोरमा त हुन्थ्यो होला मेरो दाइ होइन, भावनामा नबग्न, यो मेरो फेरि साथी हो यसलाई। यस्तो हुन्छ कि हर्कजीको कामको एफिसियन्सीमा I have no doubt हेर मेरो दाइ होइन, तर मलाई देश द्वन्द्वमा गएको हेर्न चाहदिनँ। एउटा दुर्गा प्रसाईले देशलाई द्वन्द्वमा लाने सम्भावना भएर बिचरालाई कति जेल कोचे कोचै छ। हर्क साम्पाङ आएर अहिले चाहिँ सबैलाई जेल हालेको भए चाहिँ हुन्थ्यो के भने हामी, म तँ र म जस्तो मान्छे चाहिँ खुसी हुन्थ्यो मेरो है, म चाहिँ सुपर ह्याप्पी हुन्थ्यो। तर देशमा चुनाव लङ टर्म सोच्ने हो भने त फेरि देशमा चुनाव हुन्थ्यो, देशमा सरकार बन्थ्यो, देशमा चाहिँ अनि उसले चाहिँ फरेन इन्भेस्टमेन्ट्स लिएर आउन सक्थ्यो होइन। अब हाम्रो चाहिँ नेबर्सहरूको विश्वास जित्न सक्थ्यो। अनि एउटा चाहिँ तेरो टेम्पोररी गभर्मेन्टलाई कसले विश्वास गर्छ? गर्दैन नि त होइन। त्यो हुनाले चाहिँ अलिकति बुझ्नु।
आरएसपीको क्यान्डिडेट हो, भेरी ट्रु। दिपेन्द्र सागर, ट्याक्स स्ल्याब नेपालमा त इन्कम 10 लाख पर इयर क्रस भयो भने मात्र इन्कम ट्याक्स लाग्नुपर्ने। दिपेन्द्र सिंगार तामाङ, 10 लाख पर इयर इन्कम भयो भने ट्याक्स स्ल्याब 5 पर्सेन्टमा, 5% मात्र लगाउनु पर्ने हो कि। 10 लाख इन्कम पर इयर भने कति हो र भने के? 10 लाख भने नि इन्कम हो र? मैले त्यही त भन्छु कि हाम्रो सोचै यति सानो बनाइदियो कि यिनीहरूले। 10 लाख इन्कम भनेको त महिना 70देखि 80 हजार। अहिले IT कम्पनीमा काम गर्ने भाइ बहिनीहरूले 20देखि 25 वर्षका 1 लाखदेखि 1.5 लाख खान्छन् होला कि। यिनीहरू 10% होइन, यिनीहरू 15-20% स्ल्याबमा पर्छन् के, सिङ्गल छन् यिनीहरू। मेरो धारणा चाहिँ के भने बट नेपालमा भन्दा त इन्डियामा गएर कमाउन सजिलो भयो कि। कति 20 लाखसम्म कि कतिसम्म हो कि 10 लाखसम्म कि 15 लाखसम्म त ट्याक्स स्ल्याबै छैन कि, जिरो ट्याक्स छ। हामीले हेर्ने हो भने त 15-20 लाखसम्म चाहिँ ट्याक्स स्ल्याबै हुन नपर्ने हो कि नेपालमा। त्यही भने एकदम ठिक हो अभिषेक, you're very right. अहिलेको ट्याक्स स्ल्याब मिलाउनु पर्छ, एकदमै मिलाउनु पर्छ। कहिलेकाहीँ लाग्छ कि भाँडमा जाओस्, एट the and मर्ने नै हो, जेसुकै होस्, त्यो मलाई पनि त्यस्तो लाग्छ। बट then हामीले यसरी सोच्यौँ भने आउने पुस्तालाई गाह्रो हुन्छ नि यार। हामीले त्यो सोच्ने बित्तिकै फेरि जसले चाहिँ भाँडमा नजाओस्, मेरो पार्टीको मान्छे आओस् भन्ने खालको हुन्छ नि, उनीहरूले फेरि जिताइदिन्छ क्या। दिपेश चापागाई, ओहो दिपेशजी, बालेन 17,000 मारा बाबुरामको चेलो पनि भने कहाँबाट आउँछ हौ तपाईँहरूलाई? मतलब कि तपाईँहरूले कस्तो खालको सिलेबस पढ्नुहुन्छ होइन? तपाईँहरूलाई कसले पढाउँछ ट्युसन? तपाईँहरूको गुरु को हो? Where do you get all this ideas from है? कोमल राज सापकोटा, you think Harka will win election? खै अब बोल्नै डर लाग्छ हौ मलाई त झन्। यस्तो अराजक, सबै अराजक, माओवादीका पनि अराजक, रासोपाका पनि अराजक, हर्कजीका पनि अराजक है, एमालेको पनि अराजक। यहाँ त कस्तो छ भने आफ्नो धारणा राखिदियो भने त मान्छे त बुरुक बुरुक, ए बाबा मैले यसपालि घन्टीमा भोट हाल्ने हो, तर मलाई केही चिज मन परेन भने मैले बोल्न पाउनु त पऱ्यो नि त, त्यहाँ त वैचारिक बहस हुनु पऱ्यो नि। हर्कजीको बारेमा दुईवटा चिज भने भन्दैमा हर्कजी मलाई मान्छे मन नपर्ने त होइन नि त, होइन? So it's very difficult. मान्छे यी यस्तै यस्तै तर्क दियो, दिपेश चापागाईजी जस्तो तर्क आउँछ। 17,000 मारेको बाबुरामको चेलो जन्मेको पनि थिएन हौ भाइ त्यतिखेर, जन्मेर ह्याङ्कीले नाक पुछेर दौडिन्थ्यो होला 17,000 मार्दाखेरि, होइन? त्यसले मार्यो भने पनि उही आफ्नो सिँगानले मारे मात्र हो, गोली चलाउनु त त्यसले सक्दैन। हर्क साम्पाङ कास्टले गर्दा हारेको। ए मौसम लिम्बूजी, बालेन शाहको कास्ट के हो भने के उसले चाहिँ जित्ने अगाडि बढ्ने। राजेन्द्र लिङ्गदेनको कास्ट के हो? वाट, तपाईँ त लिम्बू हो। राजेन्द्र लिङ्गदेनको कास्ट के हो मेरो भाइ? कास्टले मान्छेले जित्ने भएको भए होइन। पद्मसुन्दर लावतीको के थियो कास्ट? What caste? Rambaran Yadav कुन कास्टको थिए मेरो भाइ, नेपालको पहिलो राष्ट्रपति? यो don't play this bloody कास्टको card होइन। आफ्नो इन्टेलेक्ट बढाउनुहोस् न, बहस गर्ने तरिका बढाउनुहोस्। खोट जति सबै आफूमा छ अनि दुनियाँलाई फोहोरी देख्नु त भएन नि त हो। हर्कजीले 100% जित्नुहुन्थ्यो एउटा बोली वचन राम्रो भइदिएको भए। तपाईँ आज बालेनलाई हेर्नु त, उसको मनमा नि कति होला, उसलाई कति भडास पोख्न मन लाग्ला होला, के के मन, तर कहीँ गएर न भोट मागेको छ, न कुनै पार्टीको नराम्रो गरेको छ। त्यहाँ काङ्ग्रेस दिए पनि ओर्लेर हात मिलाएर फोटो खिच्दैको छ, एमाले दिए पनि ओर्लेर हात मिलाएर फोटो खिच्दैको छ। अलिकति स्ट्राटेजी बनाउनुहोस् न यार, जितेपछि जे गरे पनि हुन्छ क्या। तपाईँ यति राम्रो शुभचिन्तकहरू हुनुहुन्छ हर्क साम्पाङजीको, हर्क साम्पाङजी कहाँ गएर भनिदिनु न, ए दाइ अलिकति यसलाई मिठा हेर्नु त। केपी ओलीले अब उहाँ पनि 100% उहाँको व्यवहार त बानी त नराम्रो नहोला नि त, हरेक मान्छे 100% राम्रो 100% नराम्रो नहोला नि त। तर ती बुढाले हार्ने सम्भावना चाहिँ त्यही बोली छुद्रै भएको कारणले अब अहिले बिचरा चुप लगाएर बस्नु परेको छ होइन। त्यो हुनाले अ ह्युमन बिङ सी हेर्नुहोस् है, एउटा एकदमै इन्टेलिजेन्ट ह्युमन बिङले कहाँ बोल्ने भन्ने कुरा थाहा हुनुपर्छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ कहाँ चुप लाग्ने भन्ने कुरा थाहा हुनुपर्छ क्या। कास्टको नलिएर आउनु न हो। खै कतिवटा होला काठमाडौँमा थाहा भएन मलाई, आउन चाहिँ 5-6 वटा होला कि है। जे होस् राम्रै सिट लिएर आउँछ होला, अब थाहा छैन मलाई को हो। किन हाम्रो देशमा जातीय युद्ध गराउन खोजेको प्रेम सुवेदी, खै को को घुम। ओके, घुमन्ते ट्राभल प्राइभेट लिमिटेड 100% MACD human meet को हर्कले जातीयवाद होइन, हर्कले होइन मौसमजी, तपाईँले पनि जातीयवाद कुरा गर्नुभयो नि भर्खरै। हर्कजीको कास्टले गर्दा भोट नहाल्या हो भन्नु त त्यो त जातिवाद कुरा हो। तपाईँलाई गरिन जस्तो लाग्छ होला, त्यस्तो त्यो सानो सोच राखेर कुरा गर्नुहुन्न क्या। यहाँ कसले जात हेर्छ यार, कहाँबाट कहाँ पुगिसकेको छ। मेरो बेस्ट फ्रेन्ड तराईको चाहिँ शाह छ होइन, म युएसमा मेरो रुममेट, मेरो एकदमै राम्रो साथी होइन, मिलेर चाहिँ जिन्दगीको सुख दुःख साटेको साथी परियार छ होइन, मेरो बिजनेस पार्टनर सुनार हुनुहुन्छ। कसले हेर्छ भनेको अहिले त बौद्धिक यो त this intellectual property matters होला नि होइन र भने त्यस्तो पनि हुन्छ जस्तो लाग्छ। एभ्री सेक्टर is बिजोक, त्यही भने एभ्री सेक्टर is बिजोक। साम्बा जस्तो खेलाडीले, सावित्रा भण्डारी जस्तो खेलाडीले चाहिँ मेरो उपचार गरिदेऊ भनेर नागरिकसँग आह्वान गर्नुपर्ने भनेपछि यो देश कति बिजोक होला होइन। खेलाडीको हालत त्यही छ, डक्टरको हालत त्यही छ, इन्जिनियरको हालत त्यही छ। राम्रो हुने चाहिँ कस्तो भने यी गँवार 8 कक्षा फेलहरूको चाहिँ जिन्दगी राम्रो, झन्डै द्वन्द्वमा छ। ठिक छ। Do you think Harka will, I don't know Komal Raj सापकोटाजी, खै उहाँको अलिकति नजित्नु होला कि जस्तो लाग्छ उहाँले, उहाँको बोलीले गर्दा। काम हेर्ने हो र उहाँको इन्टेलेक्चुअल हेर्ने हो भने चाहिँ ठिक हो होइन, नभए चाहिँ जित्दैन। ल है हाम्रो विशाल, do you think Rabi will give 100% support to Balen? I don't know, नदिन पनि सक्छ, दिएन भने यिनीहरूको पनि पत्ता साफ हुन्छ विशालजी होइन। के हो र, न from mother side न फ्रम फादर साइड। बालेनलाई ले गर्न दिएन वा बालेनले गर्न दिएन भने यिनीहरू पनि सत्ता मोही रहेछन्, सत्ता लोभी रहेछन् भनेर मैले त सिधै भनिदिएको छु। मेरो साथीहरू पनि जो पनि रासोपामा डिरेक्टली लागेको छ, मैले के भनेको छु भने तिमीहरूको पारा पनि त्यही चाहिँ पार्टी फुटाउने, पार्टी भाँड्ने होइन, काम गर्न नदिने, भित्र आन्तरिक कलह गर्नेवाला हो भने हेर भाइ तिमीहरूको पनि यही एउटा कार्यकाल हो, सिद्धो। र अर्को कुरो मलाई के लाग्छ भने अब चाहिँ योले पनि गरेन भने अब जोसुकै माइकालाल नयाँ आए पनि नयाँलाई हेर्ने होइन, 5 वर्ष पछाडि अब राजेन्द्र लिङ्गदेनलाई हेर्ने हो फाइनली होइन, त्यो बुढालाई। त्यो बुढा मुलाले पनि राजा लिएर आएनन् भने त्यो बुढा पनि पातकी हो, त्यसलाई त्यसको पनि काम छैन भन्ने हो। अनि त्यस पछाडि झोली कुम्लो बोक्ने हो, 50-55 को उमेरमा विदेश हानिने हो। ए हाम्रो माइजूलाई पनि विदेश लिएर जानुपर्छ। पछि हाम्रो अभिभावक बन्नु भएर स्वर्णिम र बालेन गएको किन जेनजी आन्दोलनपछि हाम्रो अभिभावक भनिदिजु भएर स्वर्णिम र बालेन गएको होइन भनिदिनु भनेर। ए दिपेश चापागाई, तपाईँ राजनीतिमा अलिक कच्चा हुनुहुन्छ। उसलाई चाहिँ अभिभावक बनिदिनु भनेर गएको होइन, उनीहरूले आफ्नो रासोपाको क्यान्डिडेटलाई जिताउनको निम्ति त चुनाव नलड भनेर गएका हुन्। हेरौँ न, ए टु अर्ली, तपाईँको के धारणा कुन पार्टीसँग मिल्छ मलाई थाहा छैन, रोक्नु न। ठुलो हिन्दू मुस्लिम भइरहेछ यो सब। त्यही त, यो हिन्दू मुस्लिमवाला वीरगन्जमा हेर्नु त बिजोग गँवारहरू होइन, यो चाहिँ यो शिक्षाको अभाव कुन चाहिँ पार्टीले भड्काइदिएको छ होइन, यस्तै हो। जित्नुहुन्छ अर्कोजी होइन, जित्नु राम्रो हो, जित्नु पनि पर्छ। अर्कोजीले जित्नु भयो भने जित्नुहुन्छ नि होइन, राम्रो राम्रै मान्छे हो अर्कोजी, मेरो विशेष उहाँसँग व्यक्तिगत केही छैन। कलेज लाइफमा किनकि बालेन मेरो बेस्ट फ्रेन्डको कलेजमै पढ्थ्यो। अब मलाई चाहिँ कोही नेतासँग पनि एसोसिएट हुन मन लाग्दैन कि नयनजी होइन, बुझ्नु भएन। नेपालमा नेताहरूलाई ठुलो, ए मैले बालेनलाई चिन्छु, मैले फलानालाई चिन्छु, म राजेन्द्र लिङ्गदेनसँग काँधमा काँध जोडेर फोटो खिच्छु, मेरो चाहिँ शेरबहादुर देउवाले एकै फोन कलमा फोन उठाउँछ, गगन त मेरो छिमेकी हो, I don't like this. यिनीहरू सब नेताहरू हेर्नुहोस्, यिनीहरूलाई नेता जसरी नै ट्रिट गर्नुपर्छ। यिनीहरूको हामीहरूको सम्बन्ध यिनीहरूसँग भनेको म त कोहीसँग फोटो पनि खिचाउँदिनँ। बालेन आयो भने पनि काँधमा काँध जोडेर फोटो खिचाउने होइन, होइन प्रचण्ड आए पनि खिचाउने होइन, कोही माइकालालसँग खिचाउँदिनँ। किन भन्दाखेरि यिनीहरूलाई सेलिब्रिटी बनाएर ठुलो बनाउनु जरुरी नै छैन क्या। उनीहरूलाई हामीहरूले देश बनाउनलाई चाहिँ ठाउँमा पुगायो, यिनीहरूको काम देश बनाउने। मैले बालेनसँग वा रविसँग फोटो खिचाएँ भने 5 वर्ष पछाडि हुन्छ, यिनीहरूले राम्रो काम गर्यो भने, नभए बाई बाई। यिनीहरूको स्टेटस भनेको ओली देउवा प्रचण्ड बराबरै हो यदि काम गरेनन् भने होइन। I have zero sentiments for politicians, zero sentiments, कामै छैन। नेपालमा सबैभन्दा ठुलो मिस्टेक हो नि मुखभरि गाली गऱ्यो, मनपरी गाली गऱ्यो, यस्तो नेता आउनुपर्छ नि, यसो हात यस्तो अगाडि राखेर जोडेर अनि फोटो खिचायो, आज बालेनसँग जम्का भेट भनेर आयो। त्यो मान्छेले के गर्छ? केही न केही दुई त्यो के अरे त्यो दुई जिब्रे हो त्यो मान्छे, कामै छैन, कसैलाई पनि ठुलो बनाउने नै। ओके बाई शिवजी, म नि अब जाने। जानीलाई जिताउनु भएर घन्टीले भने अहिले मोबाइल पसले पिआर वाली सुनार जस्तो अराजकहरूले जित्छ। के भन्नुभएको? मैले त बुझ्दै बुझिनँ हौ दिपेशजी, तपाईँको त कुरै। पर्सातिर ठुलो हिँड्नु यो त्यो रोक्नुपर्छ। अर्कालाई सदा भयो भने कहाँ कार्टुन जस्तै देखिन्छौ तिमी। नो प्रब्लम ब्रो, म एउटा कार्टुन, तिमी अर्को कार्टुन, हामी दुइटैजना मिलेर कार्टुन नेटवर्क बनाउला नि, केही छैन। लोहनी जात के हो? पासवान हो यार। मेरो जिन्दगी त धोका भइहाल्यो नि यार। के छ हौ, कहाँ गयो यार त्यो कडा लोहनी जात पासवान हो रे। बाबुआमाले मलाई धोका दिए यार, मलाई बाहुन भनेर हुर्काए यत्रोसम्म, अब म पासवान हो। तर पासवान पनि राम्रै हो, पासवान हो भने पासवानै सही। Brothers barber station, thank you so much हजुर। सर, नेपालमा यो पुस्ता त गाह्रो छ, अहिले देख्न गाह्रो छ यार, मेरो उमेरको कोही छैन। राजावादी छ्या अरे फेरि अर्को चिन्नु न जान्नु घचेडीमा हान्नु कि के भन्थ्यो, लास्टमा गएर चाहिँ सुन्न आयो अनि त्यस पछाडि चाहिँ आफ्नो धारणा बनायो। मैले त्यो भने युवा पढे लेखेका युवाहरू पनि के खालको बुद्धि भएको नेपालमा, त्यो एउटा कन्सियस माइन्डसेट, एउटा चाहिँ भनौँ न एउटा डिबेटेबल माइन्डसेट वा चाहिँ एउटा तर्क दिने माइन्डसेट वा बोल्यो भन्ने नै छैन। तेरो ट्याप ए कार्टुन विवेक हेर्दा तिमी भाइ जस्तो देखिन्छौ होइन मेरो भाइ होइन, उमेर तिम्रो सानो जस्तो छ तर बोल्ने तमिज रहन्छ तिम्रो होइन। रवि, मलाई रवि लामिछाने बालेन कोहीसँग मतलब छैन कि तिमीहरूले सुनेनौ मेरो भाइ होइन। पहिला चाहिँ बोली सुधार, यसो हेर्दाखेरि चाहिँ ट्यापे त तिमी जस्तो छौ होइन। गुड हो। अब चाहिँ राजेन्द्र लिङ्गदेनलाई पालो, अहिले नै, अहिले त दिन्न राजेन्द्र लिङ्गदेनलाई, मैले राजेन्द्र लिङ्गदेनलाई एकचोटि दिएको माइन्छु, अहिले नदिने। Do you know that Vishal Bhandari comedy show गर्नु? यहाँ I know Vishal Bhandari त फेरि हाम्रो अलिकति कम्युनिस्ट टारको मान्छे हुनुहुन्छ। श्रीधरजी नमस्ते। ल ल है, हाम्रो माइजूले हलोमा भोट हाल्न भनेको छन्, म चाहिँ हाल्दिनँ, तपाईँहरू हाल्ने हाल्नुहोस् है। दिपेश चापागाईं, रवि र बालेनको नै मन्त्री भागबन्डामा झगडा पर्छ होला, होला, हुन पनि सक्छ, हेरौँ न, पऱ्यो भने अर्को पालि तिनीहरूलाई खगर्ने फेरि। स्टेबल गभर्मेन्ट भएन भने, अब पनि स्टेबल गभर्मेन्ट भएन भने चाहिँ सिधै। मन्दिप तामाङ ब्रो, यो रासोपाको करार पत्रमा भएको कुरा पनि वर्षमा पुरा गर्ने भनेको पोसिबल छ त? ठ्याक्कै उनीहरूले भनेको कुरा चाहिँ पोसिबल हुँदैन, जुन साइजको इकोनोमी र चाहिँ बजेट बनाउँछु भनेको छ, तर त्यसको 70-80% अचिभेबल हुन्छ होला। तर नेपालमा 100% ट्रान्सपेरेन्ट भएर चाहिँ काम गर्छु भने फेरि मान्छेले पत्याइदिँदैन, त्यही भएर। विवेक यार, why do you want to get into rough turf with everyone? आज विवेकको दिन अलिकति खल्लो बल्लो भए जस्तो सबसँग झगडा गर्दैछ यार ब्रोले। अस्ति फोटो खिचाउने बिर्स्यो। ए तारा सर, भेटियो है, धेरै पछाडि खिचाउने बिर्स्यो, अब फेरि भेटिहालिन्छ सर। वाज मान्छेले बालेन बोल्दैन भन्छन् सो पहिलेदेखि नै बालेनको कम बोल्ने नै हो पहिलेदेखि नै, अहिले मात्रै होइन पहिलेदेखि कम भएको बाचा। त्यस्तो केही पनि हुँदैन मन्दिप, कुनै पनि देशमा बाचापत्र वा चाहिँ मेनिफेस्टोमा भएको कुरा 100% पुर्याउने भन्ने हुँदैन। हामीहरूले लिएको टार्गेट चाहिँ यो हो भनेर मान्छेलाई दिएको हो। तर नेपालमा चाहिँ धेरै सपना देखाउने भएको हुनाले चाहिँ धेरै मान्छेहरूले चाहिँ सपना मात्र बाँड्ने गर्छन् कि। मौसम कोइराला, तपाईँले यत्रो सुनेर पनि तपाईँले मलाई राजावादी भन्नुभयो भने यार तपाईँको यो कि त मेरो साउन्ड तपाईँसँग राम्ररी पुगेको छैन। अब यसपालि पनि बालेन वा घन्टीले गरेन भने चाहिँ अर्को चुनावमा चाहिँ फेरि म राजावादी हो। लास्ट 2022को चुनावमा म एमाले थिएँ हेर्नुहोस्, त्योभन्दा अगाडि म कङ्ग्रेस र हलोमा भोट हालेको होइन, त्योभन्दा अगाडि म माओवादी थिएँ, यसपालि म घन्टी हो। अर्को पालि पनि यिनीहरू यो हरामखोर कसैले गरेन भने अब चाहिँ सिधै गएर हलोमा भोट हाल्ने हो। 2000 यो कति हो, 2026, 26 भनेको 2030-31को चुनावमा चाहिँ। दीक्षा, आजबाट मेरो बाहुन होइन, आजबाट सौरभ पासवान हो म, पासवान। दाइ यसपालि कसलाई भोट दिने बडो मन त्यस्तै छ यार, दिमाग खराब हुन्छ यार सोचे यार। हरामखोरहरू मध्ये कुन एउटा गतिलो छ त्यसैलाई हाल्ने। गुड पोइन्ट एग्री पत्र लाइक युडेसी लिनु चन्द्र एक का होइन। यस्तो अनुज, टु बी अनेस्ट, रासोपाको बाचापत्र is not unachievable, but I think 70-80% मात्रै पनि उनीहरूले वा 60% अचिभ गर्न सक्यो भने र यो मेरो पार्टी यो तेरो पार्टी, फलानाले मलाई भोट हाल्यो फलानाले मलाई भोट हालेन भनेर भोट ब्याङ्क मात्रै खुसी नबनाउने हिसाबले यिनीहरूले विकास गर्यो भने You will see changes in Nepal, which is what people want. Your opinion about USA ICE agent work? No one's illegal on stolen land. Wokeism, what you say? Amir, I really don't want to talk about ICE, किन भन्दा मेरै देशमा यति धेरै समस्या छ, अर्काको देशको बारेमा म किन बोल्नु, होइन? त्यो युएसको आफ्नो ल्यान्ड हो, उनीहरूको आफ्नो प्रपर्टी हो, and they have every right to do whatever they want. आज हामीलाई चाहिँ जियो पोलिटिक्स भयो, फलानाले हस्तक्षेप गर्यो, ढिस्कानाले हस्तक्षेप गर्यो भनेर हाम्रो चित्त दुखाइ छ नि, होइन? सो मलाई चाहिँ के लाग्छ भने म आफ्नो घरको अफेयर्समा चाहिँ मोर कन्सन्ट्रेट हुन्छु rather than being concentrated in छिमेकीको घरमा के भइरहेछ भनेर, होइन? र plus, what is the point of having so much of information about what is happening in the